This powerful God, Jesus, he told us that I am your friend.
यस्तो शक्तिशाली परमेश्वर येशू ख्रीष्टले, यस्तो शक्तिशाली परमेश्वर येशू ख्रीष्टले हामीहरूलाई, यस्तो शक्तिशाली परमेश्वर येशू ख्रीष्टले हामीहरूलाई म तिमीहरूको मित्र हुँ भन्नुभयो। म तिमीहरूको मित्र हुँ भन्नुभयो। यस्तो शक्तिशाली परमेश्वर येशू ख्रीष्टले हामीहरूलाई म तिमीहरूको मित्र हुँ भन्नुभयो।
Jesus is so powerful God.
येशू ख्रीष्ट धेरै शक्तिशाली परमेश्वर हुनुहुँदछ। येशू ख्रीष्ट धेरै शक्तिशाली परमेश्वर हुनुहुन्छ।
Every creature's life and death, life and death is up to his hand.
हरेक सृष्टिको जीवन र मृत्यु उहाँको हातमा छ। हरेक सृष्टिको जीवन र मृत्यु उहाँको हातमा छ।
And our life and your life is in his hand.
र हाम्रो जीवन, तपाईँको जीवन पनि उहाँकै हातमा छ। र हाम्रो जीवन अर्थात् तपाईँको जीवन पनि उहाँकै हातमा छ।
When Jesus say, "Let's go," then you have to stop everything and we have to go.
जब येशू ख्रीष्टले तपाईँलाई ल जाउँ भन्नुहुन्छ, जब येशू ख्रीष्टले तपाईँलाई ल जाउँ भन्नुहुन्छ, तपाईँले सबै काम छोडेर खुरुखुरु जानुपर्छ।
Kuru kuru. Yeah. Kuru kuru.
जब येशू ख्रीष्टले तपाईँलाई ल जाउँ भन्नुहुन्छ, तपाईँले सबै काम छोडेर खुरुखुरु जानुपर्छ।
That's the why, right? When a person in the emergency room, in a hospital, right before death, asking Jesus, "Jesus, help me, help me." We are asking Jesus.
त्यसै कारण कतिपटक आइसियुमा भएका, त्यसै कारण कतिपटक आइसियुमा भएका सिकिस्त बिरामीहरूले, आइसियुमा भएका सिकिस्त बिरामीहरूले मर्नै लाग्दाखेरि पनि, आइसियुमा भएका सिकिस्त बिरामीहरूले मर्नै लाग्दाखेरि पनि प्रभु येशू, प्रभु येशू, मलाई सहायता गर्नुहोस् भनेर भन्छन्।
Today, all of us will be in that situation.
प्रभु येशू, प्रभु येशू, मलाई सहायता गर्नुहोस् भन्छन्। एक दिन हामीहरू सबैजना नै त्यस्तो अवस्थामा हुनेछौँ। एक दिन हामीहरू सबैजना नै त्यस्तो अवस्थामा हुनेछौँ।
You will not ask your brother, your father, or anyone for help when you are in that last minute situation.
जब तपाईँ यस्तो अन्तिम घडीमा पुग्नुहुन्छ, जब तपाईँ यस्तो अन्तिम घडीमा पुग्नुहुन्छ, जब तपाईँ यस्तो अन्तिम घडीमा पुग्नुहुन्छ, तपाईँले आफ्नो बुवालाई, आफ्नो दाजुलाई अथवा आफ्नो भाइलाई सहायता माग्नुहुने छैन। तपाईँले आफ्नो बुवा अथवा दाजु वा भाइलाई सहायता माग्नुहुने छैन।
You will ask Jesus.
तपाईँले येशूसँग सहायता माग्नुहुनेछ। तपाईँले येशूसँग सहायता माग्नुहुनेछ।
Because He holds our life.
किनभने हाम्रो जीवन उहाँको हातमा छ। किनभने हाम्रो जीवन उहाँको हातमा छ।
Even Jesus said, "Birds in sky will not be dropped unless I gave the bird permission to do so."
येशू ख्रीष्टले सहमति नदिनु भएसम्म, येशू ख्रीष्टले सहमति नजनाउनु भएसम्म आकाशको एउटा चरा समेत खस्दैन। येशू ख्रीष्टले सहमति नजनाउनु भएसम्म अथवा जनाउनु नभएसम्म भनौँ, येशू ख्रीष्टले सहमति जनाउनु नभएसम्म आकाशको एउटा चरा पनि भुइँमा खस्दैन।
Which indicates that everything is happening before our eyes are under His permission.
यसको मतलब हाम्रो आँखाको सामुन्ने भइरहेका, यसको मतलब हाम्रो आँखाको सामुन्ने भइरहेका हरेक कुराहरू उहाँकै नियन्त्रणमा छ। यसको मतलब हाम्रो आँखाको सामुन्ने भइरहेका हरेक कुराहरू उहाँकै नियन्त्रणमा छ।
In His permission, you are sitting here and writing.
उहाँको सहमतिबाट नै अथवा उहाँको अनुमतिबाट नै तपाईँहरू यहाँ बसेर लेखिराख्दै हुनुहुन्छ।
That's why every moment, every moment, while you are breathing, you worship Jesus.
उहाँकै अनुमतिबाट नै तपाईँहरू यहाँ बसेर लेख्दै हुनुहुन्छ। त्यसै कारण हरेक पल, जबसम्म तपाईँले सास लिइराख्नुहुन्छ, जबसम्म तपाईँमा सास छ, त्यसकारण हरेक पल जबसम्म तपाईँमा सास छ, उहाँको आराधना गर्नुपर्दछ।
Such a powerful God is telling us that I am your friend.
यस्तो शक्तिशाली परमेश्वरले, यस्तो शक्तिशाली परमेश्वरले म तिम्रो मित्र हुँ भनेर भन्नुहुन्छ। यस्तो शक्तिशाली परमेश्वरले म तिम्रो मित्र हुँ भनेर भन्नुहुन्छ।
It is our great privilege.
यो हाम्रो ठुलो मौका हो। यो हाम्रो ठुलो मौका हो।
That's why we have to worship Jesus.
यसकारण हामीले येशू ख्रीष्टको आराधना गर्नु पर्दछ। यसकारण हामीले येशू ख्रीष्टको आराधना गर्नु पर्दछ।
I just finished. Now, this afternoon, we have studied the deity of Jesus Christ.
ल, अब यसो हेर्दा यहीँ सिद्धिन लागेको जस्तो छ।
आज दिउँसो हामीले चाहिँ येशू ख्रिस्टको ईश्वरत्वको बारेमा, अर्थात् येशू ख्रिस्ट साँच्चै ईश्वर हुनुहुन्छ, येशू ख्रिस्टमा ईश्वरको गुणहरू छ भन्ने विषयमा सिक्यौँ।
This is just the beginning on Jesus.
यो चाहिँ ख्रिस्टको सिद्धान्तको सुरुवात मात्रै हो।
We will study more and more about Jesus.
हामीले येशू ख्रिस्टको बारेमा अझै बढी, झन् बढी सिक्नेछौँ।
Why we have to study more, more?
हामीले येशू ख्रिस्टको बारेमा अझै धेरै सिक्नुपर्ने कारण चाहिँ के हो?
Why?
के हो? किन?
Kedar, Kedar. To know about Jesus more and more.
किन हामीले येशू ख्रिस्टको आराधना गर्नुपर्ने?
Yeah, worshiping and you depend on Him more, you love Him more.
यदि तपाईँले उहाँको आराधना गर्नुभयो भने, उहाँमा नै भर पर्नुभयो भने र उहाँलाई अझ बढी प्रेम गर्नुभयो भने,
As you worship Him more and more, He will give you more and more blessings.
उहाँले तपाईँहरूलाई अझ बढी बढी आशिष दिनुहुन्छ।
If you honor and respect Him more and more, and He will give you more blessings.
यदि तपाईँले उहाँलाई बढी आदर, बढी इज्जत दिनुहुन्छ भनेदेखि उहाँले पनि तपाईँहरूलाई बढी आशिष दिनुहुन्छ।
Just like your children, honoring father, father all the time, then father will give whatever you have to your children.
अनि यो चाहिँ तपाईँहरूको आफ्नै छोराछोरी जस्तै हो। जति धेरै छोराछोरीले आमा बुवाको आदर गर्छ, त्यति नै धेरै आमा बुवाले पनि छोराछोरीलाई विभिन्न चिजहरू दिन्छ।
So our brother Kedar will have some music on Jesus Christ.
अब हाम्रो केदार भाइले येशू ख्रिस्टको बारेमा केही भजन कोरसहरू क्यासेटबाट बजाएर ल्याउनु हुनेछ।
Then we will worship Him. Then He will give you all kinds of blessings that He has prepared for you.
अनि हामी येशू ख्रिस्टको आराधना गर्नेछौँ र उहाँले पनि हामीलाई विभिन्न किसिमको आशिषहरू दिनुहुनेछ।
Draw this chart first.
र तपाईँहरूले आफ्नो कापीमा माथि शीर्षक चाहिँ पुरानो नियममा येशू ख्रिस्ट भनेर शीर्षक दिनुहोस् र त्यसको मुनि अनि यस्तै एउटा रेखा तान्नुहोस्। अङ्ग्रेजीमा लेख्नेहरूले Jesus in the Old Testament.
Put the in the beginning.
सुरुमा सबभन्दा अगाडिको जुन सानो बाकस जस्तो बनाएको छ त्यसमा चाहिँ सुरुमा।
You can write from here all the way up. That's better.
Like this. माथि हुने गरी लेखेको छु, सुरुमा भनेर लेख्नुहोस् तपाईँले पनि।
Creation.
सुरुमा अर्थात् आदिमा लेख्नुभयो पनि हुन्छ। अनि त्यसपछि त्यसको मुनि सृष्टि।
Yeah, put down, we don't know when.
अनि यो सुरुमा अर्थात् आदिमा भन्ने यो जुन सुरु छ यसको मिति चाहिँ हामीहरूलाई थाहा छैन, त्यस कारण यो प्रश्न चिन्ह लेख्नुहोस् त्यसमा।
Adam creation, creation of Adam. We don't know when.
अनि तेस्रो बाकसमा आदमको सृष्टि भनेर लेख्नुहोस्। आदमको सृष्टि, आदमको सृष्टिको मिति पनि हामीहरूलाई थाहा छैन।
This creation is Genesis 1:1. So create of heavens and earth. This one, okay. So Genesis 1:1. Put
अनि यो सुरुमा पछि सृष्टि भनेर लेखेको बाकसको पद चाहिँ उत्पत्ति 1:1। सृष्टि भन्नेमा जुन तपाईँले बाकस लेख्नुभएको छ, दोस्रो बाकस, त्यो बाकसको पद चाहिँ उत्पत्ति 1 अध्यायको 1 पद। आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो भन्ने जुन छ त्यही।
The fall of Adam.
अनि चौथो बाकसमा चाहिँ लेख्नुहोस् आदमको पतन भनेर।
Good.
अनि आदमको पतनको चाहिँ उहाँले मिति दिनुभएको छ ईसापूर्व 4114, BC 4114।
Enoch.
अनि त्यो पछिको अर्को बाकसमा चाहिँ हनोक भनेर लेख्नुहोस्। अनि हनोक लेखिसकेपछि हनोकको माथि मिति चाहिँ BC 3492, 3492, ईसापूर्व 3492।
Noah.
हनोक पछि तल अर्को बाकसमा नोह।
Noah.
नोह। नोहको माथि मिति लेख्नुहोस् 3058, ईसापूर्व 3058।
Flood. Flood.
अनि अर्को बाकसमा लेख्नुहोस् जल प्रलय। जल प्रलय।
Abraham.
अनि 2166 ईसापूर्वको समयमा चाहिँ लेख्नुहोस् अब्राहम।
Moses.
1520 ईसापूर्वको बाकसमा चाहिँ लेख्नुहोस् मोसा भनेर। मोसा।
Would you draw a line?
1520। अनि तपाईँको लाइन अझै लामो गर्दै जानुहोस्।
David. Would you make a big David? Could say David.
यसमा चाहिँ दाउद।
Easy 1000 BC.
ल सजिलोको लागि 1000 बिसी भनेर लेख्नुहोस्।
Elijah.
850मा चाहिँ एलिया भनेर लेख्नुहोस्। यहाँ 950मा सुलेमान, 850मा अगमवक्ता एलिया र 750मा चाहिँ अरू अगमवक्ताहरू पछि नाम दिइनेछ।
Here. Names of prophets I'm going to write, give you, okay?
अगमवक्ताहरू
Isaiah. Yeah, Isaiah.
Here Isaiah. 850मा Elia,
No, yeah, Eliah.
यशैया। यो 750मा चाहिँ धेरै अगमवक्ताहरू भएकोले गर्दाखेरि थुप्रैको नाम उहाँले लेख्नुहुनेछ यहाँ।
And Hosea at the bottom.
त्यसपछि होसे, होसे,
And Amos.
त्यसपछि आमोस,
And Jonah.
त्यसपछि योना,
And Micah.
त्यसपछि मिका।
Yeah, like that. So it's about 750, around 700, around there. And we have another, it's about
यो 750देखि 700 भन्ने यो बाकसमा जुन मिकासम्म लेख्नुभएको छ त्यो चाहिँ 750देखि 700सम्म भनेर लेख्नुहोस् माथि। मिकासम्म यशैया, होसे, आमोस, योना र मिका।
now 650 to 500.
अब 650देखि 500सम्म बिसी भनेर यहाँ एउटा बाकस बनाउनुहोस्।
Jeremiah.
त्यसपछि यर्मिया,
Ezekiel.
यर्मिया पछि इजकिएल,
And Daniel.
त्यसपछि दानिएल,
Did I give Hosea here?
Yes,
Hosea? Okay. Daniel and Obadiah.
त्यसपछि ओबदिया, ओबदिया, त्यसपछि नहुम,
Nahum. And Habakkuk.
त्यसपछि हबकुक,
Zephaniah.
त्यसपछि सपन्याह,
Haggai.
त्यसपछि हाग्गै
And one more, Zechariah.
र अर्को एकजना जकरिया। जकरियासम्म छ 600 500मा।
One more here, 400. It's Malachi.
र 400 ईसा पूर्वमा चाहिँ एकजना अर्को अन्तिम छ मलाकी। यो गयो यहाँ उत्पत्तिदेखि मलाकीसम्म।
Just to briefly memorize this.
ल, अब एकछिनमा यो कण्ठ गर्नुहोस् त तपाईँहरूले।
Exact years. Okay, just rough.
दाउदको समयदेखिको सालहरू चाहिँ।
Okay, ready? Many theologians and pastors do not Why? Would you have this fan on fan? This fan. We Christians do not find Jesus in the Old Testament.
Do you include theologians and pastors?
No, forget that. Okay.
प्राय हामी विश्वासीहरूले पुरानो नियममा येशू छैन भन्ठान्छौँ। पुरानो नियममा येशू छैन भन्दा थिएन भन्ठान्छौँ। प्राय हामी विश्वासीहरूले पुरानो नियममा येशू थिएन अर्थात् हुनुहुन्थेन भन्ठान्छौँ।
In the Old Testament, there are many names of God.
पुरानो नियममा परमेश्वरको धेरै नाउँहरू दिएका छन्। पुरानो नियममा परमेश्वरको धेरै नाउँहरू दिएका छन्।
For example,
उदाहरणको लागि
God,
परमेश्वर,
Jehovah,
Jehovah,
Almighty Jehovah,
सर्वशक्तिमान यहोवा,
Alpha and Omega,
alpha र omega,
and Jehovah Jireh,
Jehovah Jireh, Jehovah Jireh,
Jireh. Everybody know. And Jehovah Shalom.
Jehovah Shalom, Jehovah Jireh, Jehovah Shalom.
Just write it down, then we will teach you later more detail. Tell them. Some of them.
अहिले लेख्नुहोस्, पछि यसको विस्तृत रूपमा हामी भन्नेछौँ।
And Jehovah Rapha.
Jehovah Rapha, Rapha.
Rapha. Okay, well, I'll teach you later. All, like, for example, okay, they said, there are many God's names described in the Old Testament.
अनि यस्तै अरू धेरै परमेश्वरको नाउँहरू, यस्तै अरू धेरै परमेश्वरको नाउँहरू पुरानो नियममा दिएका छन्। यस्तै अरू धेरै नाउँहरू पुरानो नियममा दिएका छन्।
There is no such name Jesus in the Old Testament.
तर पुरानो नियममा येशू भन्ने नाउँ पाइँदैन। तर पुरानो नियममा येशू भन्ने नाउँ पाइँदैन।
So some Christians think Jesus is only appeared in the New Testament time.
त्यसकारण कति विश्वासीहरूले येशू ख्रीष्ट नयाँ नियमको समयदेखि मात्रै हुनुभएको हो, आउनुभएको हो भन्ठान्छन्। त्यसकारण कति विश्वासीहरूले येशू ख्रीष्ट नयाँ नियमको समयदेखि मात्रै आउनुभएको हो भन्ठान्छन्। त्यसकारण कति कतिजना विश्वासीहरूले येशू ख्रीष्ट नयाँ नियमको समयदेखि मात्रै आउनुभएको हो भन्ठान्छन्।
And also, often Christians got confused with the Old Testament God's names, confused with the Old Testament God's name with New Testament God's name.
र प्राय विश्वासीहरू पुरानो नियमको परमेश्वरको नाउँहरू, प्राय विश्वासीहरू पुरानो नियमको परमेश्वरको नाउँहरू र नयाँ नियमको परमेश्वरको नाउँमा फरक भएकोले भ्रममा पर्दछन्। प्राय विश्वासीहरू पुरानो नियमको परमेश्वरको नाउँहरू र नयाँ नियमको परमेश्वरको नाउँ फरक भएकोले भ्रममा पर्दछन्।
Because of this problem, often we cannot make clear connection the Old Testament with New Testament.
यो समस्याको कारण प्राय हामीले पुरानो नियम र नयाँ नियमको सम्बन्ध, पुरानो नियम र नयाँ नियमको सम्बन्ध, पुरानो नियम र नयाँ नियमको सम्बन्ध गाँसिएको पाउँदैनौँ, सम्बन्ध भएको पाउँदैनौँ भनौँ, सम्बन्ध थाहा पाउँदैनौँ ल।
As a result, we cannot see the Old Testament and the New Testament as one book.
र परिणामस्वरूप पुरानो नियम र नयाँ नियम एउटै पुस्तक हो भन्न सक्दैनौँ। परिणामस्वरूप पुरानो नियम र नयाँ नियम एउटै पुस्तक हो भनेर भन्न सक्दैनौँ।
Also, it is very difficult for all the Christians to focus on Jesus, both in the Old Testament and New Testament together.
र साथसाथै विश्वासीहरूलाई पुरानो नियममा र नयाँ नियम दुवैमा, पुरानो नियम र नयाँ नियम दुवैमा येशूमा केन्द्रित हुन, पुरानो नियम र नयाँ नियम दुवैमा येशूमा केन्द्रित हुन गाह्रो पर्दछ। पुरानो नियम र नयाँ नियम दुवैमा येशूमा केन्द्रित हुन गाह्रो पर्दछ।
Because of this, we cannot digest the doctrine of Trinity.
यो कारणले गर्दा त्रिएक परमेश्वरको सिद्धान्त, यो कारणले गर्दा त्रिएक परमेश्वरको सिद्धान्त हामी बुझ्दैनौँ। यो कारणले गर्दा त्रिएक परमेश्वरको सिद्धान्त हामी बुझ्दैनौँ।
For the reason we appears to be very weak in establishing the Christology.
यसकारण ख्रीष्टको सिद्धान्तमा हामीहरू धेरै कमजोर हुन्छौँ। यसकारण ख्रीष्टको सिद्धान्तमा हामीहरू धेरै कमजोर हुन्छौँ।
Therefore, our theology is not clear.
र हाम्रो ईश्वर शास्त्रीय ज्ञान स्पष्ट हुँदैन।
र हाम्रो ईश्वर शास्त्रीय ज्ञान स्पष्ट हुँदैन।
It is our objective to make Jesus clear in our theology in this class.
यो कक्षाको उद्देश्य येशू ख्रीष्टलाई स्पष्ट गरी देखाउनु हो। यो कक्षा अर्थात् यो सेमिनार भन्दा पनि हुन्छ। यो कक्षाको उद्देश्य येशू ख्रीष्टलाई स्पष्ट गरेर देखाउनु हो।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
But Jesus said he is not limited to only the New Testament.
तर येशूले भन्नुभयो, उहाँ नयाँ नियममा मात्र सीमित हुनुहुन्न। तर येशूले भन्नुभयो, उहाँ नयाँ नियममा मात्र सीमित हुनुहुन्न। यहाँ तपाईँले बुझ्नुपर्ने चाहिँ नयाँ नियम र पुरानो नियम मैले भन्ने शब्द चलाएको छु। आजभोलि नयाँ बाइबलमा चाहिँ नयाँ करार र पुरानो करार भन्ने चलाएको छ। त्यस कारण जुन चलाए पनि हुन्छ, एउटै हो। अहिले चाहिँ पुरानो बाइबलमा नयाँ नियम भएकोले, मैले पुरानो नियम नयाँ नियम भएकोले गर्दाखेरि सबैले थाहा होस् भनेर नियम भन्ने शब्द चलाएको छु। तर तपाईँहरू मध्येले तपाईँको बाइबलमा करार छ भनेदेखि करार चलाउनु भए पनि हुन्छ, नयाँ करार पुरानो करार भनेर।
Okay.
हजुर, सीमित। तर येशू ख्रीष्टले भन्नुभयो, उहाँ पुरानो नियममा मात्र सीमित हुनुहुन्न, ए नयाँ नियममा मात्र सीमित हुनुहुन्न।
Okay, continue. Jesus said, I am the eternal God.
येशूले भन्नुभयो, म अनन्तको परमेश्वर हुँ।
And Alpha and Omega.
येशूले भन्नुभयो, येशूले भन्नुभयो, म अनन्तको परमेश्वर हुँ र म अल्फा र ओमेगा हुँ, र म अल्फा र ओमेगा हुँ।
And he said again that I am the same yesterday, today, and tomorrow.
र उहाँले यो पनि भन्नुभयो, र उहाँले यो पनि भन्नुभयो, हिजो, आज र सधैँभरि म समान छु। हिजो, आज र सधैँभरि म समान छु।
He was existed in the time of Old Testament.
पुरानो नियमको समयमा पनि उहाँ हुनुहुन्थ्यो। पुरानो नियमको समयमा पनि उहाँ हुनुहुन्थ्यो।
In the Old Testament time, he had different name from Jesus.
तर पुरानो नियमको समयमा उहाँको नाउँ येशूभन्दा फरक थियो। तर पुरानो नियममा उहाँको नाउँ फरक थियो। तर पुरानो नियममा उहाँको नाउँ फरक थियो।
During the New Testament time, he was incarnated in human world for 33 years old, for 33 years.
नयाँ नियमको समयमा उहाँ मानव भई, नयाँ नियमको समयमा उहाँ मानव भई 33 वर्षको निम्ति, 33 वर्षको निम्ति यो संसारमा आउनुभयो। नयाँ नियमको समयमा उहाँ मानव भई 33 वर्षको निम्ति यो संसारमा आउनुभयो।
But during the Old Testament time, he was incarnated for very limited short period of time, and he ascended up.
तर पुरानो नियमको समयमा उहाँ धेरै छोटो समयको निम्ति, तर पुरानो नियमको समयमा उहाँ धेरै छोटो समयको निम्ति संसारमा आउनुभयो र फेरि स्वर्गमा जानुभयो। धेरै छोटो समयको निम्ति उहाँ संसारमा आउनुभयो र फेरि स्वर्गमा जानुभयो।
During the Old Testament time, he had appeared in many different forms. Different forms.
पुरानो नियमको समयमा उहाँ धेरै रूपमा आउनुभयो, धेरै रूपहरूमा आउनुभयो। पुरानो नियमको समयमा उहाँ धेरै रूपहरूमा आउनुभयो।
Sometimes he appears in the form of angel.
कहिले उहाँ स्वर्गदूतको रूपमा आउनुभयो। कहिले उहाँ स्वर्गदूतको रूपमा आउनुभयो।
Sometimes in the form of human.
भने कहिले मानवको रूपमा, भने कहिले मानवको रूपमा।
Sometimes in the form of rock.
र कहिले चाहिँ चट्टानको रूपमा, र कहिले चाहिँ चट्टानको रूपमा।
Open your bracket, say 1 Corinthians chapter 10, verse 4.
पहिलो कोरिन्थी 10 अध्यायको 4 पद ब्राकेटभित्र लेख्नुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 4 पद।
And just to write that down, and I will ask you to open. During the 40 years of wilderness time, Jesus was appeared to Israelis as in the form of a rock.
इसरायलीहरूको 40 वर्षको मरुभूमि यात्रामा, इसरायलीहरूको 40 वर्षको मरुभूमिको यात्रामा येशू ख्रीष्ट चट्टानको रूपमा आउनुभयो। इसरायलीहरूको 40 वर्षको मरुभूमिको यात्रामा अर्थात् उजाड स्थानको यात्रामा येशू ख्रीष्ट चट्टानको रूपमा आउनुभयो।
Why don't you open the 1 Corinthians
अब पहिलो कोरिन्थीको पुस्तक पल्टाउनुहोस्, 10 अध्याय 4 पद।
chapter 10, verse 4. You can start with verse 1 through 4.
ल, 1 पददेखि 4 पदहरू नै हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 1 पददेखि 4 पद म तपाईहरूको निम्ति पढिदिनेछु। पहिलो कोरिन्थी 10 अध्यायको 1 पददेखि 4 पद।
Would you read it together?
ल, सँगै पढौँ हामीहरू त्यसभएदेखि। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथ साथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। आमेन।
Amen? Now, change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
On the day of the Last Supper,
यो जुन पद पढ्यो यो पद सार्नलाई खाली ठाउँ छोडिराख्नु होला। तपाईँको फेर नोटमा चाहिँ यो पनि सार्नुहोस्। On the day of
on the day of the Last Supper,
अन्तिम रात्रि भोजमा, खाली ठाउँ छोडेर तल लेख्नुहोस्, अन्तिम रात्रि भोजमा,
Jesus gave his disciples a special lecture before his death.
येशू ख्रीष्टले चेलाहरूलाई विशेष पाठ सिकाउनुभयो। येशू ख्रीष्टले चेलाहरूलाई विशेष पाठ सिकाउनुभयो।
After he finished the lecture, he raised his hand upon heaven, looked toward Father God, and he began to pray.
पाठ सिकाइसक्नु भएपछि उहाँले स्वर्गतिर हेरेर हात उठाई, स्वर्गतिर हेरेर हात उठाई पिता परमेश्वरसँग प्रार्थना गर्नुभयो। स्वर्गतिर हेरेर हात उठाई पिता परमेश्वरलाई प्रार्थना गर्नुभयो।
In his prayer, he said this, "Father God, you and me had a glory together even before the creation," he said.
अनि त्यो प्रार्थनामा येशू ख्रीष्टले भन्नुभयो, त्यो प्रार्थनामा येशू ख्रीष्टले भन्नुभयो, पिता, यो समयभन्दा अगाडि तपाईँ र मेरो महिमाको सम्बन्ध थियो।
And open your bracket, say John 17, verse 5.
यूहन्ना 17 अध्यायको 5 पद। यो समयभन्दा, सृष्टिभन्दा अगाडि लेख्नुहोस् तपाईँहरूले। हे पिता, सृष्टिभन्दा अघि तपाईँ र मेरो महिमाको सम्बन्ध थियो। अहिले चाहिँ अघि यो समयभन्दा अगाडि भनेर लेखेको थियो होला, होइन?
So would you open John 17:5, then you will understand what that is.
यो कुरा चाहिँ यूहन्ना 17 अध्यायको 5 पद नै हो, त्यही सार्नु भए पनि हुन्छ। यूहन्नाको सुसमाचार 17 अध्यायको 5 पद।
John 17:5, would you read?
ल, म पढिदिनेछु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन।
So this is said, we used to have glory together even before the creation.
यसको अर्थ सृष्टिभन्दा अघि हाम्रो एउटै महिमा थियो। सृष्टिभन्दा अगाडि हाम्रो एउटै सँगै महिमा थियो।
It is very amazing by the fact that 33 years old man from Nazareth now claiming himself that Father God, you and me were equal, sharing the glory together, even before creation. It's amazing.
अनि नासरतको एउटा 33 वर्षको मानिसले, नासरतको एउटा 33 वर्षको मानिसले परमेश्वर पितासँग, नासरतको एउटा 33 वर्षको मानिसले परमेश्वर पितासँग तपाईँ र मेरो सृष्टि हुन अघि, तपाईँ र मेरो सृष्टि हुन अघि सँगै बराबरको महिमा थियो, सँगै बराबरको महिमा थियो भन्नु चाहिँ अचम्मको कुरा हो। नासरतको एउटा 33 वर्षको मानिसले, नासरतको एउटा 33 वर्षको मानिसले परमेश्वर पितालाई सृष्टि हुन अघि तपाईँ र मेरो बराबर सँगै महिमा थियो भन्नु चाहिँ अचम्मको कुरा हो।
Which means
जसको अर्थ
Jesus was existed. He existed even before the creation here.
जसको अर्थ येशू ख्रिस्ट चाहिँ सृष्टि हुनुभन्दा अगाडि हुनुहुन्थ्यो। Here is the creation
And this is what this was. In the beginning.
in the beginning.
Yeah, this is in the beginning. There are two kinds of in the beginnings actually. Now put down here, Jesus is eternity. Put down eternity.
अनि यो चाहिँ एउटा योभन्दा अगाडि तपाईँको कापीमा खाली ठाउँ छ कि छैन थाहा छैन, तर लेख्नुपर्ने चाहिँ अनन्तको समय भन्नुहोस्।
Eternity. It's the same. In the beginning and that's why I put same here. Okay? But before the beginning, you have eternity. This is this eternity. This one is John 1:1.
अनि त्यो अनन्तको समय
This is Genesis 1:1.
त्यहाँ एउटा बाकस थप्नुभयो भनेदेखि अघिको सुरुमा भन्ने शब्द चाहिँ उत्पत्ति 1 अध्यायको 1 पद हो भनेदेखि यो जुन नयाँ बाकस अनन्तको बनाउनु भएको छ त्यसको पद चाहिँ यूहन्ना 1 अध्यायको 1 पद हो। यूहन्ना 1 अध्यायको 1 पद।
यूहन्ना 1:1 and Genesis 1:1.
यसको मतलब उत्पत्ति 1:1 भन्दा पुरानो पद चाहिँ यूहन्ना 1:1।
यूहन्ना 1:1 is eternity.
अनि यूहन्ना 1 अध्यायको 1 पद चाहिँ अनन्तको समयको बारेमा बयान गरेको हो। यूहन्ना 1 अध्यायको 1 पदले अनन्तको समयको बयान गरेको छ। आदिमा वचन थियो भन्ने हैन, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो।
Are you following us?
बुझ्दै हुनुहुन्छ तपाईहरूले?
Can I see your hand if you understand?
ल बुझ्नेहरूको हात माथि उठाउनुहोस् त, नबुझ्नेले
Nepalese are very smart. Really, really.
Smart भए त इङ्ग्लिसमा भने पनि बुझ्ने रहेछ है।
We have students from 15 different countries in our school in Korea. Amongst them, Nepalese are the most brilliant people.
उहाँको कोरियाको स्कुलमा चाहिँ 15वटा देशका विद्यार्थीहरू छन्। त्यो 15 देशहरूमध्ये नेपालबाट आएको विद्यार्थी चाहिँ एकदमै चलाख, बाठो र पढ्नमा च्याम्पियन छ अरे।